जय मसीह। सम्पूर्ण प्रभुको प्रियजनहरूलाई यो सुन्दर समय फेरि यहाँहरूको बीचमा आउन पाउँदा म धेरै खुसी छु र यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, जो जतिले हाम्रो युट्युब च्यानललाई माया गरेर सब्सक्राइब गर्नुभएको छ, उहाँहरूलाई हृदयदेखि म धन्यवाद भन्न चाहन्छु। साथै म यहाँहरूलाई अनुरोध गर्दछु, जुन जतिले हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया तपाई हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि साथै छेउमा भएको बेल आइकन दबाउनुहोस् ताकि हामीबाटका सबै भिडियोहरू तपाई कहाँ पुग्न सकोस्। परमेश्वरलाई धन्यवाद भएको होस्। आज म यहाँहरूको बीचमा परमेश्वरलाई दिनु चाहिँ खेर फाल्नु होइन तर बिउ छर्नु हो भन्ने बारेमा बोल्न गइरहेको छु। र परमेश्वरको वचनले हामीलाई परमेश्वरको जीवित वचनद्वारा परमेश्वरलाई दिनुपर्छ भन्ने कुरा हामी धर्मशास्त्र बाइबलमा पाउँदछौँ। र आज यस समय म दोस्रो कोरिन्थी 2 कोरिन्थी 8:7 पद म यहाँहरूको बीचमा पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, जसरी सबै कुरामा तिमीहरू बढेर गएका छौ, अर्थात् विश्वासमा, वचनमा, ज्ञानमा, सबै जोशमा र हामीप्रतिको तिमीहरूको प्रेममा, त्यसरी नै तिमीहरू यस असल काममा पनि प्रशस्त हौ भनेर यहाँनिर यसरी लेखिएको छ। प्रियजन, पावलले चाहिँ यहाँनिर कोरिन्थीको मण्डलीलाई उहाँले उत्साहित गर्दै हुनुहुन्छ कि तिमीहरू चाहिँ विश्वासमा, वचनमा, ज्ञानमा अनि प्रेममा, हरेक कुराको जोशमा तिमी चाहिँ परमेश्वरमा बढिराखेका छौ, तर त्यसै गरी अब दिने कुरामा पनि तिमीहरू प्रशस्त मात्रामा बढ्दै जाऊ भनेर यहाँनिर पावलले कोरिन्थीको मण्डलीलाई सिकाउँदै हुनुहुन्छ। प्रियजन, जब यो 2 कोरिन्थी 8 अध्यायमा हेऱ्यौँ भने उदारताको निम्ति प्रोत्साहन भनेर त्यहाँ शीर्षक लेखेको छ। उदारता साथ हृदयदेखि हामीले चाहिँ दिनुपर्छ भन्ने कुरा यो पदबाट हामी सिक्दछौँ। अनि बाइबलमा हामी हेर्दछौँ, पिता परमेश्वरले पनि मनुष्यलाई चाहिने सबै कुरा उहाँले दिनुभएको छ, जो हामी सित्तैमा लिइराखेका छौँ यो संसारमा। जब मनुष्यलाई परमेश्वरले बनाउनु भयो, त्योभन्दा पहिले पनि परमेश्वरले मनुष्यलाई चाहिने सबै कुरा दिनको निम्ति उहाँले सबै कुरा बनाउनु भएको कुरा हामी धर्मशास्त्र बाइबलमा पाउँछौँ। त्यसरी नै अनि परमेश्वरले संसारलाई प्रेम गरेको कारणले एकमात्र पुत्र येशू एउटा दानको रूपमा यो संसारलाई अनि संसारको सबै जातिलाई अनि तपाईँ र मेरो निम्ति उहाँले दिनुभएको कुरा हामी बाइबलमा पाउँछौँ। प्रियजन, यो दिने कुरा चाहिँ परमेश्वरबाट पहिले नै सिकाएको कुरा छ। अनि यहाँनिर जब येशू ख्रीष्टको जन्म भयो, त्यो समयमा पनि त्यहाँको ज्योतिषीहरूले, ज्ञानी मानिसहरूले चाहिँ परमेश्वर येशू ख्रीष्टलाई जब भेट्न गएका थिए, तब उनीहरूले बहुमूल्य भेटीहरू लिएर उनीहरू गएका थिए। उनीहरूले सुन अनि त्यहाँनिर भनेको छ धूप अनि मुर्र, यी कुराहरूलाई लिएर उनीहरूले परमेश्वर येशू ख्रीष्टलाई चढाएर आदर र आराधना गरेको कुरा हामी बाइबलमा पाउँदछौँ। यसको मतलब दिनु भनेको राजालाई आदर गर्नु हो, संसारको सृष्टिकर्तालाई आदर गर्नु हो र उहाँको आराधना पनि गर्नु हो। यहाँनिर ज्योतिषीहरूले पनि येशू ख्रीष्ट जब जन्म भयो येशू ख्रीष्टको, त्यो समयमा उनीहरूले आफूसँग भएको बहुमूल्य कुरा लिएर उनीहरूले येशूको सामने चढाए। त्यसपछि उनीहरूले दण्डवत र गरेको कुरा, दण्डवत अनि आराधना गरेको कुरा हामी बाइबलमा पाइराखेका छौँ। अब तपाईँ र मैले पनि हाम्रो जीवित परमेश्वरलाई चढाउनु पर्छ। हाम्रो जीवित परमेश्वरलाई हामीले हाम्रो हरेक आर्थिक स्रोतबाट, धन सम्पत्तिबाट हामीले परमेश्वरलाई दिन जान्नुपर्छ। जब हामी परमेश्वरलाई दिन्छौँ भने त्यो चाहिँ खेर फाल्नु होइन, त्यो चाहिँ के हो? छर्नु हो। जसरी हामी खेतीमा बिउ छर्छौँ, जब बिउ छरिसक्यो भने त्यो बालिनाले उम्रिन्छ अनि हामी कटनी गर्छौँ। त्यसरी नै परमेश्वरको राज्यमा चाहिँ दिनु भनेको छर्नु हो प्रियजनहरू, तर चाहिँ त्यो खेर फाल्नु होइन। परमेश्वरको राज्यमा परमेश्वरलाई दिनु भनेको त्यो चाहिँ लगानी हो, तर खर्च चाहिँ होइन, खर्च चाहिँ होइन प्रियजनहरू। त्यसैले हामीले हामीसित भएको कुरा दिनुपर्छ। बाइबलले पनि भन्छ दशांशको कुरा अनि स्वइच्छा भेटीको कुरा चाहिँ हामीले राजी खुसीले दिनुपर्छ भनेर बाइबलले पनि सिकाउँछ। अनि हामी यहाँ पाउँछ, अब यो धन सम्पत्ति प्रभुलाई दिनुभन्दा पहिले हाम्रो जीवनलाई पहिला हामीले दिन सक्नुपर्छ। हाम्रो प्राण, आत्मा, शरीरलाई पहिलो कुरा हामी दिन सक्नुपर्छ। यहाँनिर अब हामीले रोमी 12 अध्यायको 1 पदमा पढ्यो भने यसरी लेखेको छ, यसकारण ए भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भनेको छ। प्रियजन, अब हामीले चाहिँ पहिलो कुरा त हाम्रो जीवनलाई, हाम्रो शरीरलाई परमेश्वरको मनपर्ने हिसाबले दिनुपर्छ, आफ्नो मन पर्ने होइन। यो शरीर चाहिँ परमेश्वरको महिमाको निम्ति हामीले दिनुपर्छ। यहाँनिर भन्छ जिउँदो बलिको रूपमा हामीले चाहिँ परमेश्वरलाई यो शरीरलाई हामीले चढाउनु पर्छ। जब हामी शरीरलाई साँचो अनि पवित्र हृदयले परमेश्वरलाई दिन सक्यौँ भने तब हामीसित भएको अरू कुराहरू पनि चढाउन सक्छौँ, अरू कुरा पनि हामी परमेश्वरलाई दिन सक्छौँ। यहाँनिर त्यसकारण यो रोमी 12 अध्यायको 1 पदले भन्छ कि तिमीहरू चाहिँ अनि उहाँले गर्नुभएको कृपालाई ध्यान दिएर, उहाँले गर्नुभएको प्रेमलाई ध्यान दिएर अनि हामीले पनि हाम्रो जीवनलाई परमेश्वरको निम्ति दिनुपर्छ, संसारको निम्ति होइन, संसारको पापमय कुराको निम्ति होइन, संसारको अरू व्यर्थको कुराको निम्ति प्रयोग गर्ने होइन, तर जीवित परमेश्वरको निम्ति यो शरीरलाई हामीले दिनुपर्छ भनेर यो वचनले सिकाउँदछ। प्रियजन, आज म यहाँहरूलाई उत्साहित गर्न चाहन्छु कि हामीले जब प्रभु येशूलाई आफ्नो जीवनको मुक्तिदाता भनिसक्यो भने हाम्रो जीवनबाट परमेश्वरलाई महिमा अनि हाम्रो जीवन नै पूर्ण रूपमा दिएको हुनु पर्दछ। किनकि परमेश्वरले भन्नुभयो तिमीहरूको शरीर चाहिँ परमेश्वरको मन्दिर हो। त्यसकारण यो शरीर चाहिँ परमेश्वरको मन्दिर हो। परमेश्वर यो शरीरमा बस्न चाहनुहुन्छ। त्यसकारण हामी संसारको पापको निम्ति होइन, यो शरीर चाहिँ परमेश्वरको महिमाको निम्ति हामीले दिन आवश्यक छ। यसरी हामी शरीरलाई परमेश्वरको महिमाको निम्ति दिन सक्यौँ भने हामी अरू कुरा पनि हामी अवश्य नै दिन सक्नेछौँ। 2 कोरिन्थी 8:5 पदमा पनि यसरी भनेको छ, हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले पहिले आफैलाई प्रभुमा समर्पण गरे, परमेश्वरको इच्छा अनुसार हामीलाई दिए। यहाँनिर जो माइकोडोनियाको जो मण्डली थियो, त्यो मण्डलीको विश्वासीहरूले पहिले त आफैलाई परमेश्वरको वेदीमा समर्पण गरे, अर्पण गरे। त्यसपछि आफूसँग भएका कुराहरू अभावमा पनि, दरिद्रतामा पनि, घटीमा पनि उनीहरूले परमेश्वरलाई दिन सके। प्रियजन, एक उदाहरणमय कुरा यहाँनिर हामी देख्दछौँ माइकोडोनियाको मण्डलीमा। अनि यही कुरा चाहिँ पावलले चाहिँ कोरिन्थीको मण्डलीलाई लेख्दैछन् कि हामीले पनि यसरी दिनुपर्छ, यसरी हामी दिने कुरामा बढ्नुपर्छ, घट्नु हुँदैन भन्ने कुरा उहाँले यहाँनिर सिकाइराख्नु भएको छ। प्रेरित 20 अध्यायको 35 पदमा पनि भन्छ, लिनुमा भन्दा दिनुमा झन असल हो भनेर यहाँनिर सिकाएको छ। अनि व्यवस्थाको पुस्तक 16 अध्यायको 16 पदको दोस्रो खण्डलाई र 17 पदलाई हामीले पढ्यो भने त्यहाँनिर पनि भनेको छ, परम प्रभुको सामु कोही रित्तै हात देखा नपरोस्। परम प्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनु भएको आशिष अनुसार हरेकले आफ्नो भेटी चढाओस् भनेर यहाँनिर भनेको छ। प्रियजन, आज अब तपाईँ र मैले परमेश्वरले हामीलाई दिनुभएको आर्थिक स्रोतबाट पनि त्यो कुरा हामी परमेश्वरलाई दिन सक्नुपर्छ। जब दिन्छौँ भने त्यो चाहिँ हामीले खेतमा बिउ छरे जस्तै हो, त्यो चाहिँ खेर फाल्नु होइन प्रियजनहरू। आज कतिजना प्रभुका प्रियजनहरूले, प्रभुका मण्डलीहरूले, विश्वासीहरूले परमेश्वरलाई प्रेम गरेर उदार चित्तले खुसी साथ दिएकाहरूले आफ्नो जीवनमा आशिष बटुल्न सकेका छन् र आफ्नो जीवनमा प्रशस्त मात्रामा परमेश्वरबाट आएको आशिषलाई उनीहरूले अनुभव गर्न सकेको कुरा हामी बाइबलमा पाउँदछौँ। अनि यहाँनिर माइकोडोनिया मण्डली पनि उनीहरूले चाहिँ अभावमा पनि उनीहरूले परमेश्वरलाई दिन सकेका थिए। यहाँनिर म तपाईहरुको बीचमा पढ्न चाहन्छु 2 कोरिन्थी 8 अध्यायको जब 2 देखि 4 पद पढ्यो भने यसरी लेखेको छ, कष्टको भयंकर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा पनि तिनीहरूले उदार चित्तले दान दिए। हेर्नुहोस् त, उदार चित्तले उनीहरूले दान दिए। किनकि म गवाही दिन्छौँ, पावलले भन्छन्, तिनीहरूले आफ्नो औकात अनुसार र औकात भन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। 4 पदमा तिनीहरूले सन्तहरूका सहायताको निम्ति भाग लिन पाऊ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे। प्रियजन, यहाँनिर एउटा महत्त्वपूर्ण हामी वचन पाउँछौँ। माइकोडोनियाको मण्डली एउटा उदाहरणीय मण्डली बनेको छ दिनको निम्ति। उनीहरूले चाहिँ उदार चित्तले अभावमा पनि राजी खुसीको साथ परमेश्वरको निम्ति दिन सकेका छन्, परमेश्वरको निम्ति उनले हात बढाउन सकेका छन्। अनि अनुरोध पनि गर्छन् कि उनीहरू भन्छन्, सन्तमा जो खाँचोमा छन्, जो सन्तहरू खाँचोमा छन्, तिनीहरूलाई हामी सहायता गर्न पाऊँ भनेर उनले सामनेबाट अनुरोध गरेका छन्। प्रियजन, अनुरोध गरेका छन्। आज म यहाँहरूलाई भन्न चाहन्छु, दिनु चाहिँ के हो? हृदयदेखिको परमेश्वरलाई आदर र आराधना गर्नु हो। गीत गाएर आराधना गर्नु, ताली बजाएर आराधना गर्न मात्र दिनु होइन, तर हामीसँग भएको कुरालाई हामी दिन सक्यौँ भने त्यो चाहिँ साँचो आराधना हो। प्रियजन, साँचो आराधना हो। हामी बाइबलमा पाउँछौँ लुका 18 अध्यायमा, त्यहाँ 18 पददेखि पढ्यो भने त्यहाँ एउटा धनी शासक, धनी व्यक्ति छ। अनि त्यो व्यक्ति चाहिँ येशू कहाँ गएर भन्छन् कि प्रभु, मैले अनन्त जीवन पाउन के गर्नुपर्छ? अनि प्रभु येशूले भन्नुभयो कि अनन्त जीवन पाउनको निम्ति तिमीले चाहिँ पहिलो कुरा उहाँले 10 आज्ञा कुरा देखाउनु भएको छ। तैँले चोरी गर्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन, झुट बोल्नु हुँदैन, कसैको विरुद्धमा झुटाई गवाही दिनु हुँदैन, अनि आफ्नो आमा बुवाको आदर गर्नुपर्छ भन्ने कुरा येशूले उसलाई बताउनु भयो। त्यसपछि धनी युवकले, त्यो धनी शासकले भने येशूलाई, ती सबै कुरा मैले गरिराखेको छु भनेर त्यो व्यक्तिले भने। अनि येशूले फेरि भन्नुभयो, यसो भए अब तिमीले एउटा अर्को काम गर, तिमीसँग भएका सबै कुरा बेचेर तिमी चाहिँ गरिबलाई के गर, दान गर, गरिबलाई बाँडिदेऊ भन्दाखेरि ऊ निराश भएको कुरा हामी पाउँदछौँ। त्यसकारण हामी यो पनि बुझ्नुपर्छ, परमेश्वरलाई दियो भने हामी परमेश्वरको राज्यमा पनि जानको निम्ति हामीलाई सजिलो हुन्छ भन्ने कुरा हामी त्यो कथावस्तुबाट थाहा पाउँछौँ, त्यो घटनाबाट थाहा पाउँछौँ। त्यसकारण आज तपाईँ र मैले पनि मण्डलीमा दिन सक्यो भने, परमेश्वरको राज्यको निम्ति प्रभुलाई दिन सक्यो भने प्रभुले हामीलाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ, साथै अनन्त जीवन पाउनको निम्ति हामीलाई सजिलो हुँदछ। प्रियजन, यहाँनिर त्यो धनी व्यक्ति चाहिँ निराशा भएर फर्केको कुरा हामी त्यहाँ देख्दछौँ। ईश्वरलाई धन्यवाद भएको। लुका 6 अध्यायको 18 पदमा पनि हामी पाउँछौँ, देऊ त तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिमाणमा खादी खादी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूले पोल्टोमा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले फिर्ता पाउनेछौ। प्रियजन, आज हामीले जुन नापले हामी दिन्छौँ त्यही नापले हामी पाउँदछौँ। र आज परमेश्वरलाई पनि हामी थोरै दिन्छौँ भने परमेश्वरबाट हामी थोरै पाउँदछौँ। दिनु भनेको मैले अघि नै भने एउटा छर्नु हो, बिउ छर्नु हो। आज हामी एक माना मकै छर्छौँ भने हामी एक माना मकै छरेकै अनुसार हामी कटनी गर्छौँ। हामी 10 माना छरेको मकै जति हामी कटनी गर्न सक्दैनौँ एक माना मकै छरेर। तर हामी 10 माना मकै छर्छौँ भने त्यही अनुसार ज्यादा हामी कटनी गर्दछौँ। प्रियजन, परमेश्वरको राज्यमा पनि त्यही हो। हामी जुन नापले दिन्छौँ त्यही नापले हामी प्राप्त गर्दछौँ। यहाँहरूको बीच यो वचनलाई बुझ्नको निम्ति म एउटा कहानी भन्न चाहन्छु। एकपल्ट एक गाउँमा एउटा भिखारी रहेछ। अनि त्यो भिखारी चाहिँ सधैँ भिख माग्द रहेछन्। अनि त्यसै भिख माग्ने क्रममा एक दिन उनले बिहान उठेर जब भिख माग्न गए, अनि भिख माग्दै जाँदाखेरि एक घरबाट उसले एक माना चामल पाएछ। अनि कसैले उसलाई एक माना चामल भिख दिएछ। अनि त्यो भिख लगिसकेपछि अगाडि बढ्दै जाँदा बढ्दै जाँदा उताबाट चाहिँ एउटा राजा चाहिँ आउँदै हुनुहुन्थ्यो। राजाको वरिपरि धेरै सेनाहरू थिए। अनि त्यो राजा यसरी यात्रा गर्ने क्रममा अनि त्यो भिखारीले चाहिँ राजा आएको देखेर धेरै खुसी हुन्छ। अनि मनमा सोध्छ, आहो आज म राजालाई भेट्दैछु, अब राजालाई चाहिँ मैले भिख माग्नुपर्छ, राजाले चाहिँ मलाई ज्यादा भिख दिनुहुन्छ भनेर मनमा त्यो कल्पना गर्दै अगाडि बढ्दछ। जब राजाको सामने पुग्छ त्यसपछि त्यो भिखारीले राजालाई अनुरोध गर्छ, मलाई भिख दिनुहोस्, केही कुरा दिनुहोस् भनेर अनुरोध गर्छ। अनि त्यसपछि राजाले भन्नुहुन्छ, त्यस समयमा राजाले भन्नुहुन्छ, हेर आज म तिमीलाई भिख दिन सक्दैन, बरु तिमीसँग जे जति छ तिमी चाहिँ मलाई देऊ, आज चाहिँ म तिमीबाट भिख लिन चाहन्छु, किनकि यसो गर्नाले हामी आउने सङ्कटमा हामी बस्नेछौँ भनेर राजाले चाहिँ उल्टै भिखारीलाई भिख माग्दछन्। अनि त्यो भिख मागिसकेपछि भिखारी निराशा हुन्छ, ओहो मैले राजाबाट भिख माग्दै थिएँ तर राजाले मबाट भिख माग्दैछ भन्ने कुराले ऊ निराशा हुन्छ। फेरि राजाले भन्छ, होइन आज तिमीले चाहिँ मलाई भिख दिनुपर्छ भनेर त्यो भिखारीलाई भन्छ। अनि राजा जस्तोको कुरालाई काट्न नसकेर, टाल्न नसकेर त्यो भिखारीले त्यो राजालाई भिख दिने निर्णय गर्छ। अनि त्योसँग भिखारीसँग केवल एक माना चामल जुन उसले पहिला भिख मागेको थियो त्यो मात्र उसको झोलीमा थियो, त्यो थैलीमा थियो। त्यसपछि अब म राजालाई भिख दिनै पर्छ भन्ने सोचेर उसले चाहिँ आधा मानो चामल त्यही झोलीमा छोडेर आधा दिने विचार गर्छ। त्यसपछि त्यो विचार गर्ने क्रममा त्यो भिखारीको हृदयमा अर्को कुरा खेल्छ, सोध्छ राजा जस्तो मान्छे किन पुरै दिनु पर्यो र म आधा दिन्छु भन्ने निर्णय गर्छ। फेरि आधा फेरि सोध्छ, होइन मैले आधा पनि नदिने, किन यति दिने भनेर एक मुठी त्यो चामल दिन चाहन्छ। तर भित्रबाट फेरि अर्को आत्माले त्यसलाई बोल्छ, होइन एक मुठी पनि किन दिने, राजा जस्तो उसँग कुनै कुराको कमी छैन, त्योभन्दा म एक दाना चामल दिन्छु भनेर उसले एक मानाबाट उसले सिर्फ एक दाना चामल राजाको हातमा दिन्छ। अनि राजाले त्यो एक दाना चामल लिएर मुखमा टोक्दै मुस्कुराउँदै अगाडि बढ्छन्। अनि त्यसपछि बढिसकेपछि त्यो भिखारी घरमा आउँछ। अनि त्यो सबै घटनाको बारेमा आफ्नो श्रीमतीलाई त्यो भिखारीले भन्दछ। त्यसै भन्दछ। भनिसकेपछि अनि त्यो भिखारीले आफ्नो श्रीमतीलाई भन्छ, जाऊ अब अलिकति चामल त्यो जुन ल्याएको छ त्यसलाई भात पकाऊ भनेर उसले आफ्नो श्रीमतीलाई भन्छ। त्यसपछि त्यो श्रीमतीले जब त्यो चामल खोल्छ, त्यो चामलभित्र एक सुनको सिक्का थियो। अनि त्यो सुनको सिक्का भेटाइसकेपछि त्यो भिखारी र भिखारीको श्रीमती धेरै अचम्मित भए। उनीहरू सोच्न थाले, ओहो यो एक सुनको सिक्का कहाँबाट आयो भनेर तिनीहरू धेरै अचम्मित भए। त्यसै समयमा स्वर्गबाट एउटा आवाज आयो। अनि आवाजमा त्यो आवाज के थियो भने, हेर आज मैले तिमीलाई एक माना पुरै सुनका सिक्का दिने इच्छा गरेको थिएँ, तर तिमीले एक सुनको सिक्का मात्र पायौ। किनभने जब मैले भिख मागे त्यो समयमा तिमीले पुरै दिन सकेनौ, केवल एक दाना चामल तिमीले मलाई दियौ। एक दाना चामलको साटा एक सुनको सिक्का मात्रै तिमीले पायौ। यदि तिमीले पुरै एक माना चामल दिएको भए म एक माना सुनको सिक्का तिमीलाई दिन्थे अनि तिमी एउटा धनी व्यक्ति बन्ने थियौ। तर तिमीले जुन नापले दियौ त्यही नापले तिमीले पाएका छौ भनेर त्यहाँनिर स्वर्गबाट त्यो आवाज आउँछ अनि भन्छ, त्यो राजा बनेर आउने मै परमेश्वर थिएँ भनेर त्यहाँनिर त्यो भिखारीलाई भन्दछ। अनि त्यो भिखारी अचम्मित पर्छ, ओहो साँच्चै आज मैले एक माना चामल पुरै दिएको भए एक माना सुनका सिक्का म प्राप्त गर्थेँ, तर एक दाना चामलको सट्टा मैले केवल एक सुनको सिक्का पाए भनेर उसले पछताव गर्छ। प्रियजन, मैले भन्न खोजेको के हो भने यहाँनिर यो वचनले भन्छ, जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरूले फिर्ता पाउनेछौ। भन्नको मतलब त्यही हो, त्यो व्यक्तिले एक दाना चामल दियो, त्यही अनुसार एक सुनको सिक्का पाए। यदि एक मानो चामल पुरै दिएको भए ऊ एक माना सुनका सिक्का पाएर ऊ असल एउटा धनी व्यक्ति बन्ने थिए। प्रियजन, मैले भन्न खोजेको के भने परमेश्वरलाई दिनु भनेको खेर फाल्नु होइन, बिउ छर्नु हो। जुन नापले हामी दिन्छौँ नि, त्यो नापले हामी चाहिँ परमेश्वरबाट हामी पाउँदछौँ। यो कथा वस्तुबाट यही कुरा हामी बुझ्छौँ कि हामी परमेश्वरलाई सारा हृदयले अनि राजी खुसीले, करकापमा होइन, उदार चित्तले हामीले परमेश्वरलाई दिन सक्नुपर्छ। जुन दिन हामी परमेश्वरलाई उदार चित्तले दिन्छौँ, त्यो दिन परमेश्वरले हाम्रो जीवनमा प्रशस्त मात्रामा आशिष दिनुहुनेछ। यसरी 2 कोरिन्थी 9:6 पदले पनि यसरी भनेको छ, तर कुरा यही हो कि थोरै छर्नेले थोरै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा कल्पना गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। प्रियजन, अब अन्तिममा यही भन्न चाहन्छौँ कि तपाईँ खुसी साथ आफूसँग भएको दशांश भेटी अनि पहिलो फल, अगौटे फल जे पनि तपाईँ परमेश्वरलाई दिनुहुन्छ, खुसी साथ दिनुहोस्, कापमा होइन, दबावमा होइन, तर प्रेम साथ प्रभुलाई दिनुहोस्। प्रभुले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुहुनेछ। त्यसकारण आजको यो वचनबाट यही उत्साहित गर्न चाहन्छौँ, आर्थिक स्रोतबाट दिएर परमेश्वरलाई आदर र आराधना गर्न सिकौँ। यो प्रभुको वचनले यहाँहरू सबैलाई आशिष दिनुभएको छ। जय मसीह।